ओम शान्ति। आज 26 तारिकको बाणी छ, 26-01-2025। अव्यक्त महावाक्य 25/15/12/2003 को रिभाइज छ। हेडलाइनमा बाबा बताउनुहुन्छ, प्रत्यक्षताको लागि साधारणतालाई अलौकिकतामा परिवर्तन गरेर दर्शनीय मूरत बन। प्रत्यक्षताको लागि साधारणतालाई अलौकिकतामा परिवर्तन गरेर दर्शनीय मूरत बन। आज बापदादाले आफ्नो चारैतिरका ब्राह्मण बच्चाहरूको निधारको बीचमा भाग्यका तीन ताराहरू चम्किरहेको देखिरहनु भएको छ। यो भाग्य कति श्रेष्ठ छ र कति सहजै प्राप्त भएको छ। एउटा हो अलौकिक श्रेष्ठ जन्मको भाग्य, दोस्रो हो श्रेष्ठ जन्मको भाग्य, तेस्रो हो सर्व प्राप्तिहरूको भाग्य। र तीनवटा भाग्य, एउटा छ अलौकिक श्रेष्ठ जन्मको भाग्य, दोस्रो छ श्रेष्ठ सम्बन्धको भाग्य, बाबासँग सर्व सम्बन्धको भाग्य, अर्को छ सर्वप्राप्तिहरूको भाग्य। हैन, कुनै पनि चिजको अप्राप्ति छैन, सर्वगुण सर्वशक्ति, सबै ज्ञान मिल्यो हामीलाई, सबै खुसी मिल्यो, त सम्पूर्ण प्राप्तिको भाग्य। त एउटा छ बाबाको पासमा जन्म लिनुको भाग्य, अर्को छ बाबासँगको सर्व सम्बन्धको भाग्य, अर्को छ सबै प्राप्तिहरूको, सबै गुण, सबै शक्ति, सम्पूर्ण ज्ञान, सबै खजानाहरूको प्राप्तिको भाग्य। तीनटा भाग्यलाई स्मृतिमा राख भन्नुभयो बाबाले। तिनै भाग्यका चम्किरहेका ताराहरूलाई देखेर बापदादा पनि हर्षित हुनुहुन्छ। जन्मको भाग्य हेर, स्वयं भाग्यविधाता बाबाद्वारा तिमीहरूको जन्म भएको हो। जन्मदाता नै भाग्यविधाता हुनुहुन्छ भने जन्म कति अलौकिक र श्रेष्ठ छ। तिमीहरू सबैलाई पनि आफ्नो यस जन्म, यस भाग्यको जन्मको नशा र खुसी छ नि। साथसाथै सम्बन्धको विशेषता हेर, सारा कल्पमा यस्तो सम्बन्ध अरू कुनै पनि आत्माको छैन। विशेष तिमी आत्माहरूलाई मात्र एकद्वारा तीन सम्बन्ध प्राप्त भएको छ। एउटै बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। यस्तो एकद्वारा तीन सम्बन्ध ब्राह्मण आत्माहरू बाहेक अरू कसैको पनि हुन सक्दैन। अनुभव छ नि, बाबाको सम्बन्धबाट वर्षा पनि दिइरहनु भएको छ, पालना पनि दिइरहनु भएको छ। वर्षा पनि हेर कति उँचा र अविनाशी। त्यसकारण के त भन्दा सम्बन्धको भाग्य पनि कति उँचा छ अरे। जन्मको भाग्य पनि स्वयं भाग्यविधाता बाबाद्वारा तिम्रो जन्म भएको छ। जन्मदाता नै भाग्यविधाता। कति अलौकिक श्रेष्ठ जन्म छ र कति नशा छ, कति खुसी छ तिमीलाई यो जन्मको। ब्राह्मण जन्म मिल्यो, भाग्यविधाताद्वारा वरदाताद्वारा जन्म मिल्यो, परमात्माको गोदमा सर्वप्राप्ति मिल्यो, उच्चते उच्च भगवानको छत्र छायामा जन्म मिलेको छ। र अर्को कुरा सम्बन्ध, सबै सम्बन्ध परमात्मासँग एकसँग सर्वसम्बन्धको अनुभव विशेष तिमी आत्माहरूलाई मात्र एकद्वारा तीन सम्बन्ध प्राप्त भएको छ। बाबा एउटै हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, एउटै बाबा शिक्षक पनि, बाबा पनि, सद्गुरु पनि। एकद्वारा तीन सम्बन्ध ब्राह्मण आत्माहरू बाहेक अरू कसैको हुन सक्दैन। अनुभव छ नि। बाबाको सम्बन्धबाट वर्षा पनि दिइरहनु भएको छ, पालना पनि दिइरहनु भएको छ। वर्षा पनि हेर कति उँचा र अविनाशी छ। दुनियाँका मानिसहरूले भन्छन् हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ, तर तिमी बच्चाहरूले निश्चय र नशाले भन्छौ हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ। यस्तो पालना, परमात्मा पालना, परमात्मा प्यार, परमात्मा वर्षा कसलाई प्राप्त भएको छ सोध्नुभयो बाबाले। कसलाई प्राप्त भएको छ यस्तो परमात्मा? एउटा छ परमात्मा प्यार, अर्को छ परमात्मा पालना, अर्को छ बाबाले बताउनु भयो कि परमात्माको वरदान कसलाई प्राप्त भएको छ सोध भन्नुभयो बाबाले। चेक गर, आफूले आफूलाई हेर भन्नुभयो बाबाले। तिम्रो त एकका तीन सम्बन्ध छन्। हरेक जीव आत्माको जीवनमा यी विशेष तीन सम्बन्ध अति आवश्यक हुन्छन्। तिनै सम्बन्ध अलग अलग हुन्छन्, तर तिम्रा त एकमा तीन सम्बन्ध छन्। पढाइ पनि हेर तिनै कालको पढाइ छ, त्रिकालदर्शी बन्ने पढाइ छ। त बाबाले बताउनु भयो कि पढाइ पनि त्रिकालदर्शी, पढाइलाई सोर्स अफ इन्कम भनिन्छ। सोर्स अफ इन्कम आम्दानीको स्रोत यो पढाइ। जति तपाईँ यो पढाइ पढ्नुहुन्छ, पढाइ सुन्नुहुन्छ, बाबाको मुरली सुन्नुहुन्छ, जति तपाईँको इन्कम बढ्दै बढ्दै जान्छ, तपाईँको आम्दानी बढ्दै जान्छ। पढाइबाट पदको प्राप्ति हुन्छ। आजको मुरली एकदम इम्पोर्टेन्ट छ, एक एक पोइन्ट एकदमै पावरफुल छ। सारा विश्वमा हेर, सबैभन्दा उच्च पद राज्य पद गायन गरिएको छ। तिमीलाई यस पढाइबाट के पद प्राप्त हुन्छ? अहिले पनि राजा, भविष्यमा पनि राजा। अहिले पनि राजा अर्थात् स्वराज्य अधिकारी, भविष्यमा राजा अर्थात् विश्व महाराजा पद मिल्छ। अहिले स्वराज्य छ, राजयोगी स्वराज्य अधिकारी हौ र भविष्यको राज्य भाग्य त अविनाशी छँदैछ। यसभन्दा ठुलो पद अरू कुनै हुन सक्दैन। शिक्षकद्वारा शिक्षा पनि त्रिकालदर्शीको मिल्छ र पद पनि दैवी राज्य पद मिल्छ। यस्तो शिक्षकको सम्बन्ध ब्राह्मण जीवनमा बाहेक न कसैको भएको छ न हुन सक्छ। साथमा सद्गुरुको सम्बन्ध, सद्गुरुद्वारा श्रीमत, जुन श्रीमतको गायन आज पनि भक्ति मार्गमा भइरहेको छ। तिमीले निश्चयले भन्छौ हाम्रो हरेक कदम के को आधारमा चल्छ? हरेक कदम श्रीमतको आधारमा चल्छ। चेक गर, हरेक कदम श्रीमतमा चल्छ, हरेक कदम श्रीमतमा चल्छ। भाग्य त प्राप्त भएको छ, तर भाग्यको प्राप्ति जीवनमा अनुभव छ। हरेक कदम श्रीमतमा हुन्छ वा कहिलेकाहीँ मनमत वा परमत त मिक्स हुँदैन। यसको परख छ। यदि कदम श्रीमतमा छ भने हरेक कदममा पदमको कमाई जम्मा भएको अनुभव हुनेछ। कदम श्रीमतमा छ भने सहज सफलता प्राप्त हुन्छ। साथसाथै सद्गुरुद्वारा वरदानहरूको खानी प्राप्त छ। वरदान त्यसको पहिचान, जहाँ वरदान हुन्छ त्यहाँ मेहनत हुँदैन। सद्गुरुको सम्बन्धमा श्रेष्ठ मत र सदा वरदानको प्राप्ति हुन्छ। यसको अर्को विशेषता सहज मार्गको हो। जब एकमा तीन सम्बन्ध छन् भने एकलाई याद गर्न सहज छ, तिनलाई अलग अलग याद गर्नुपर्ने आवश्यकता छैन। त्यसैले तिमीहरू सबैले भन्छौ मेरो त एक शिव बाबा दूसरा न कोही। यो सहज छ किनकि एकमा विशेष सम्बन्ध आउँछ। भाग्यका ताराहरू त चम्किरहेका छन् किनकि बाबाद्वारा त सबैलाई सर्वप्राप्तिहरू भएका छन् नै। त्यसकारण म जति भाग्यशाली सारा संसारमा अरू कोही पनि छैन, किनकि भगवानद्वारा मलाई सबै प्राप्ति भइरहेको छ। मेरो गाइड, मेरो टिचर, मलाई अगाडि बढाउने मेरो जीवनरूपी नैयाको खिवैया भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। त उहाँ मेरो साथमा हुनुहुन्छ। विजय मेरो जन्मसिद्ध अधिकार हो, किनकि बाबा नै मेरो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ। र मेरो भाग्य बनाउनेवाला वरदाता, भाग्य विधाता स्वयं बाबा हुनुहुन्छ। त्यसकारण म लकी स्टार हुँ, म शक्तिशाली आत्मा हुँ, म महान आत्मा हुँ। त्यसकारण च्यालेन्ज गर्न सक्छौँ हामीले, किनकि हाम्रो साथमा सर्वसम्बन्ध बाबासँग छ, सर्व शक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ, सर्वसमर्थ बाबा हाम्रो साथमा हुनुहुन्छ। तेस्रो भाग्यको तारा हो सर्वप्राप्तिहरू। पहिलो भाग्य श्रेष्ठ जन्मको भाग्य, ब्राह्मण जन्म मिल्यो, भगवानको गोदमा जन्म मिल्यो, ब्राह्मण परिवारमा जन्म मिल्यो, सङ्गम युगमा जन्म मिल्यो, श्रेष्ठ जन्मको भाग्य। र अर्को छ सर्वसम्बन्धको भाग्य बाबासँग। त्यसमा पनि विशेष तीन सम्बन्धको कुरा गर्नुभयो बाबाले, बाबा, टिचर, सद्गुरुद्वारा भाग्य। तेस्रो भाग्यको कुरा छ सर्वप्राप्तिहरू। गायन पनि छ, अप्राप्त कुनै वस्तु छैन ब्राह्मणहरूको खजानामा। आफ्ना खजानाहरूलाई याद गर। यस्तो खजाना वा सर्वप्राप्तिहरू अरू कसैको हुन सक्छन्? सोध्नुभयो बाबाले। दिलबाट भन मेरो बाबा, खजाना हाजिर, त्यसैले यति श्रेष्ठ भाग्य सदा स्मृतिमा रहोस्। यसमा नम्बरबार छौ। अहिले बापदादा यही चाहनुहुन्छ, हरेक बच्चा जब करोडौँमा पनि कोही छन् भने सबै बच्चाहरू नम्बरबार होइन नम्बर वान हुनुपर्छ। अब आफूलाई सोध, नम्बरबारमा छौ वा नम्बर वान छौ? के हौ? टिचरहरू नम्बर वान हौ वा नम्बर बार हौ? आफूले आफूलाई सोध, नम्बर बार हौ कि नम्बर वान हौ? पाण्डव नम्बर वान हौ वा नम्बर बार हौ? के हौ? जो सम्झन्छौ हामी नम्बर वान हौ, सदा रहनेछौँ। आज होइन, आज नम्बर वान, भोलि नम्बर बारमा आऊ। जो यति निश्चय बुद्धि छौ, हामी सदा जसरी बाबा ब्रह्मा नम्बर वान, त्यसै गरी हामी फलो ब्रह्मा बाबा नम्बर वान हौँ र रहनेछौँ। तिमीहरूले हात उठाऊ। त्यसै हात उठाउनुहोस्, म नम्बर वान भएरै छाड्छु, म बाबा समान बनेरै छाड्छु। जसरी बाबा आफ्नो लौकिकको बिचमा रहेर पनि सबैलाई अलौकिक नजरले हेर्नुभयो, आत्मा देख्नुभयो, आफ्नो परिवारलाई त्यागेर जङ्गल भागेर जानु भएन, हैन, आफ्नो छोरालाई त्यागेर श्रीमतीलाई त्यागेर जङ्गल जानु भएन। बाबा सबैको बिचमा रहेर पनि सबैलाई आत्मा देख्नुभयो, आफ्नो पनि उद्धार र सबैको उद्धार गरेरै छाड्नुभयो बाबाले। त त्यसै गरी हामीले पनि सबैलाई आत्मा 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 भाइ भाइको दृष्टिले हेर्नु छ। त्यसकारण के त भन्दा बाबाले बताउनु भयो कि म ब्रह्मा बाबालाई फलो गरेर नम्बर 1 प्राप्त गर्नेछु। यसरी ब्रह्मा बाबाले रात दिन कपीमा लेख्नुभयो, जसोदा आत्मा, निर्मल शान्ता आत्मा, नारायण आत्मा लेख्नुभयो, सबैलाई आत्मा देख्नुभयो। त्यसै गरी हामीले पनि ब्रह्म मुहूर्त उठ्ने बित्तिकै आफ्नो लौकिक परिवारमा सबैलाई आत्मा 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 देख्नु छ सबैलाई। त आत्मा आत्मा देख्यौँ भने उहाँहरूलाई अलौकिकताको अनुभव हुन्छ हामीद्वारा। र जो पनि हाम्रो सम्बन्ध सम्पर्कमा आउँछ हामी भृकुटीको बिचमा आत्मा देखौँ। कुनै पनि सम्बन्धलाई त्याग्ने होइन, तर त्यो सम्बन्धलाई आत्मिक बनाउने हो, रुहानियतमा ढाल्ने हो, पवित्र बनाउने हो सम्बन्धलाई। सम्बन्धलाई त्याग्ने वा कुनै पनि सम्बन्धलाई छोडेर भाग्ने होइन, तर त्यो सम्बन्धमा के देख्ने? आत्मा देख्ने, अनि उसको मन बाबामा लगाउने कोसिस गर्ने, शुभभावना राख्ने, शुभकामना राख्ने। त्यसकारण म ब्रह्मा बाबालाई फलो गरेर नम्बर 1 लिने नै छु। हात उठाऊ, यस्तो होइन आज हात उठाउनु, यस्तो होइन हात उठाइहाल्नु, सोचेर बुझेर उठाऊ, पुरा उठाऊ, आधा नउठाऊ। आधा उठाउँछौ भने आधा हौ, हात त धेरैले उठाएका छन्, हेर दादीले देख्यौ। अहिले यिनीहरूसँग नम्बर 1 वालाहरूसँग हिसाब लिनु, जनक दादी जानकी हिसाब लिनु, किनकि त्यो बेलामा जानकी दादी लन्डनको इन्चार्ज हुनुहुन्थ्यो। लन्डन विदेश, विशेष गरी हजुरहरूलाई थाहा छ, लन्डनबाट सारा जति पनि विदेशका सेन्टरहरू छन् त्यसको मुख्यालय लन्डन हो। अनि जति पनि डबल फरेनरहरू छन् सबै दादी जानकीले हेर्नुहुन्थ्यो। डबल फरेनरहरूले हात उठाए, हात उठाऊ नम्बर 1 पक्का, बाप दादालाई त हात उठाएर मन खुसी पारिदेऊ, बधाई छ। हात उठाएको मतलब हो तिमीहरूमा हिम्मत छ, र हिम्मत छ भने बापदादा पनि मद्दतगार हुनुहुन्छ। तर अब बापदादा के चाहनुहुन्छ? नम्बर 1 हौ, यो त खुसीको कुरा हो, तर बताउँ वा तर छँदै छैन, बापदादाको साथमा तर छ। हात त उठायो तर भन्नुभयो बाबाले। तरको मतलब के हो त भन्दा बाबाले बताउनु भयो कि तर भन्ने शब्द नै नहोस्, त्यसरी पुरुषार्थ गर। बापदादाले देख्नुभयो मनमा त छ तर मनसम्म मात्र छ, चेहरा र चालचलनमा इमर्ज भएको छैन। अब बापदादाले चालचलन र चेहरामा नम्बर 1 को स्टेज हेर्न चाहनुहुन्छ। अब समयअनुसार नम्बर 1 भन्नेहरूलाई हरेक चालचलनमा दर्शनीय मुरत देखिनुपर्छ। तिम्रो अनुहारले बताउनु छ यो दर्शनीय मुरत हो। तिम्रा जडचित्र अन्तिम जन्मसम्म पनि, अन्तिम समयसम्म पनि दर्शनीय मुरत अनुभव हुन्छन्। चैतन्यमा पनि जसरी ब्रह्मा बाबालाई देख्यौ साकार स्वरूपमा फरिस्ता त पछि बन्नुभयो, तर साकार स्वरूपमा हुँदा तिमीहरू सबैलाई के देखिन्थ्यो? साधारण देखिन्थ्यो? सोध्नुभयो बाबाले। अन्तिम 84औं जन्म, पुरानो जन्म, 60 वर्ष पछिको उमेर, फेरि पनि आदिदेखि अन्त्यसम्म दर्शनीय मुरत अनुभव गर्यौ नि, साकार रूपमा गर्यौ नि। त्यसै गरी जसले नम्बर 1 मा हात उठाए टिभीमा निकालिएको छ नि, बापदादाले उनीहरूको फाइल हेर्नुहुनेछ। फाइल त छ नि बापदादाको साथमा। अबदेखि तिम्रो हरेक चालचलनबाट अनुभव होस्, कर्म साधारण होस्, चाहे कुनै पनि काम गर, बिजनेस गर, डाक्टरी गर, वकालत गर, जेसुकै गर, तर जुन स्थानमा तिमी सम्बन्ध सम्पर्कमा आउँछौ त्यो तिम्रो चालचलनबाट यस्तो महसुस गरोस् यी न्यारा र अलौकिक हुन् वा साधारण सम्झन्छन्। यस्ता त लौकिक पनि हुन्छन्। कामको विशेषता होइन तर प्र्याक्टिकल लाइफको विशेषता। यो बिजनेस धेरै राम्रो छ, यो धेरै राम्रो वकालत गर्छ, धेरै राम्रो डाइरेक्टर हो, यस्ता त धेरै छन्। एउटा बुक निस्कन्छ जसमा आत्माहरूको विशेष नाम हुन्छ, हैन, गिनिज बुक हुन्छ। त्यो गिनिज बुकमा चाहिँ कसैले विशेष काम गरेर देखायो भने अनि छुट्टै काम, विश्वमा सबैभन्दा अलग खालको काम, कसैले अलग इनोभेसन, अलग त्यस्तो कुनै कला छ भने त्यस्तो खालको व्यक्तिको गिनिज बुकमा नाम लेख्ने चलन छ। हु is who भन्ने बुकमा नाम लेखिन्छ। त बाबाले बताउनु भयो कि त्यसै गरी तिम्रा गुण विशेषता अलग होस्, तिम्रो चाहिँ चालचलन चेहरा अरूभन्दा फरक र अलौकिक होस्, न्यारा होस्, खुसनसिब चेहरा देखियोस् भन्नुभयो बाबाले। यसले यो विशेष काम गर्यो, यसले यो विशेष काम गर्यो, नाम आयो। जसले पनि हात उठायो, उठाउन त सबैले पर्छ, तर जसले उठाएका छौ र तिमीहरूले उठाउनै पर्छ। तिम्रो प्र्याक्टिकल चालचलनमा परिवर्तन देखिनुपर्छ। यो अहिले आवाज निस्केको छैन, चाहे इन्डस्ट्रीमा चाहे जहाँसुकै पनि काम गर्छौ, एक एक आत्माले भनोस् यिनी साधारण काम गर्दा पनि दर्शनीय मूरत हुन्। यस्तो हुन सक्छ? हुन सक्छ भनेर सोध्नुभयो बाबाले। अगाडिकाले भन हुन सक्छ, अहिले रिजल्टमा कम सुनिन्छ, साधारणता धेरै देखिन्छ। हो, कहिलेकाहीँ जब कुनै विशेष कार्य गर्छौ, विशेष अटेन्सन राख्छौ तब त ठिक देखिन्छ, तर तिम्रो बाबासँग प्यार छ, प्यार छ बाबासँग सोध्नुभयो। कति पर्सेन्ट? टिचरहरूले हात उठाऊ, यहाँ त धेरै टिचरहरू आइपुगेका छौ। हुनसक्छ कि कहिले साधारण कहिले विशेष शब्द पनि जुन निस्कन्छ नि, कुनै पनि कार्य गर्दा भाषा पनि अलौकिक चाहिन्छ, साधारण भाषा होइन। तिम्रो दृष्टि अलौकिक, वृत्ति अलौकिक, तिम्रो शब्द अलौकिक, कर्म अलौकिक, सबै अलौकिकता देखियोस्, चालचलन व्यवहारद्वारा अलौकिक देखियोस्। त्यसको लागि आत्मा देख्ने अभ्यास गर्नु छ। आफूलाई पनि निधारको बिचमा म ज्योतिबिन्दु आत्मा हुँ, यो शरीरभन्दा भिन्न छु। बार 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 प्र्याक्टिस, दिन रात प्र्याक्टिस, दिन रात उमङ्ग उत्साहले गर्नुहोस् प्र्याक्टिस, खुसी साथ गर्नुहोस् प्र्याक्टिस, हैन। कुनै पनि स्थानलाई दोष नदिनुहोस्, व्यक्तिलाई दोष नदिनुहोस्। सधैँ यही सोच्नुहोस् कि पक्कै पनि मेरो अभ्यासको कमी छ, म आत्मा हुँ, म प्रकाश हुँ, म लाइट हुँ। प्र्याक्टिस गर्नुहोस्। बापदादाको सबै बच्चाहरूमा यो श्रेष्ठ आशा छ, बाबाको प्रत्यक्षता हुनेछ। तिम्रो कर्म चालचलन अनुहारले स्वत नै सिद्ध गर्नेछ, भाषणबाट सिद्ध हुने छैन। भाषण त एउटा तीर हान्नु हो, तर प्रत्यक्षता हुनेछ। यिनीहरूलाई बनाउने को हो? आफै खोज्नेछन्, आफै सोध्नेछन्। तपाईँहरूलाई बनाउने को हुनुहुन्छ? रचनाले रचयितालाई प्रत्यक्ष गर्छ। त्यसो भए यस वर्ष के गर्नेछौ? दादीले त भन्नुभएको छ गाउँको सेवा गर्ने, त्यो राम्रो हो, गर। तर बापदादा अब यो परिवर्तन हेर्न चाहनुहुन्छ, एक वर्षमा सम्भव छ? एक वर्षमा। अर्को पटक सिजन सुरु हुँदा भिन्नता देखियो, सबै सेन्टरहरूबाट आवाज आओस्, महान परिवर्तन। फेरि गीत गाउनेछन्, परिवर्तन परिवर्तन परिवर्तन। साधारण बोली अब तिम्रो भाग्यको अगाडि राम्रो लाग्दैन। कारण हो म, यो मैपन, मैले जे सोचेँ, मैले जे भन्ने, मैले जे गर्छु त्यो ठिक, म नै राइट छु नभन। अरूलाई नि राइट देख, अरूको पनि राम्रो कर्म, राम्रा गुणहरू देख। म नै सत्य छु होइन, अरूमा गुण छ नि त, विशेषता छ, ती गुणलाई देख, विशेषता देख, अरूलाई उमङ्ग उत्साह देऊ, अरूलाई अगाडि बढाऊ, अरूलाई पनि अगाडि बढाउने भावना होस्, उमङ्ग उत्साह दिने भावना होस्, होइन, अरूमा पनि हिम्मत भर्ने भावना होस्। कतिमा गुण छन्, विशेषताहरू छन्, ती गुण विशेषताहरूलाई देखेर अरूलाई अगाडि बढायौँ भने ती अवगुणहरू छोपिँदै जान्छन् र जीवनमा उमङ्ग उत्साह आउँदै जान्छ, हिम्मत आउँदै जान्छ। हामी कुनै पनि व्यक्तिलाई देख्ने बित्तिकै गुण देख्ने कोसिस गरौँ, विशेषता देख्ने कोसिस गरौँ। यस मैपनको कारणले अभिमान पनि आउँछ, क्रोध पनि आउँछ, होइन। म नै राइट, मै ठिक होइन, गुण छन्, विशेषता छन् हरेक व्यक्तिमा, देख्नु पर्यो कति महान। आहा, सबैले केही न केही त गुण छ नि, केही न केही राम्रो कुरा भएर त धरतीमा उभिएको छ त्यो मानव भएर राम्रो कुरा देख्नुहोस्। दुवैले आफ्नो काम गर्छन्, होइन। यदि घमण्ड हामीमा छ भने, अहङ्कार हामीमा छ भने बाबाले बताउनु भयो कि क्रोध आउँछ, मैपन भएपछि म नै राइट छु, जिद्दीपना आउँछ, अभिमान आउँछ, क्रोध आउँछ। बाबाको प्रसाद हो, म मेरो कहाँबाट आयो? यो सबै बाबाको then हो, बाबाको कृपा हो। बाबाले मलाई चलाइरहनु भएको छ, बाबाले मलाई अगाडि बढाइरहनु भएको छ। मैपन कहाँबाट आयो भन्नुभयो बाबाले, जबकि मेरो छँदै छैन केही पनि। मैपन कहाँबाट आयो? सेवाको क्षेत्रमा सबैभन्दा ठुलो काँडा यो मैपन हो। हेर्नुहोस्, दुवैले आफ्नो काम गर्छन्। बाबाको प्रसाद हो, म कहाँबाट आयो, मेरो कहाँबाट आयो। बुद्धि पनि छ, कुनै सिप पनि छ, कुनै विशेषता पनि छ भने पनि बाबाको प्रसादलाई कसैले मैपनमा ल्याउन सक्छ र? बापदादाले विशेषतालाई बुद्धिलाई स्याबासी दिनुहुन्छ, तर मैपन नल्याऊ, यो मैपनलाई समाप्त गर। यो सूक्ष्म मैपन हो। अलौकिक जीवनमा यो मैपनले दर्शनीय मुहूर्त बन्न दिँदैन। दादीहरूले के सम्झाउँछौ? परिवर्तन हुन सक्छ? तिनै पाण्डव, निर्वेर भाइजी, रमेश भाइजी, ब्रिजमोहन भाइजी बताऊ, विशेष हो नि? तिनैजनाले बताऊ, हुन सक्छ, हुन सक्छ, हुन सक्छ। अच्छा, अहिले यसको कमान्डर बन्नु, अरू कुरामा कमान्डर नबन्नु, परिवर्तनमा कमान्डर बन्नु। मधुबन निवासीहरू कमान्डर बन्नेछौ? बन्नेछौ? मधुबन निवासीले हात उठाऊ। अच्छा, सबै बन्नेछौ? मुम्बई निवासीले हात उठाऊ। योगिनी पनि बसेकी छिन्, योगिनी बहिनज्यू भिले पार्ले, सायद मुम्बईको योगिनी दिदी मोटी दिदी हुनुहुन्छ, गोरी दिदी हुनुहुन्छ योगिनी दिदी, उहाँलाई पनि बाबाले याद गर्नुभयो आज। यदि बन्नेछौ भने हात उठाऊ, हात हल्लाऊ भन्नुभयो। अच्छा, दिल्लीवालाले हात उठाऊ, सबैलाई बाबाले भन्नुभयो हैन। म दर्शनीय मुहूर्त बन्नेछु, आफू पनि उमङ्ग उत्साहमा आएर सबैलाई उमङ्ग उत्साहमा ल्याउनेछु। म खुसनसिब आत्मा हुँ, अरूलाई पनि खुसनसिब बनाउनेछु, आफ्नो पनि गुण देख्नेछु र अरूको पनि गुण देखेर उमङ्ग उत्साहले अगाडि बढाउनेछु। सबैलाई आत्मा देख्नेछु, अलौकिक दृष्टिवृत्ति राख्नेछु, दर्शनीय मुहूर्त बन्नेछु। मेरो चालचलन दर्शनीय मुहूर्त हुनेछ। यस्ता व्यक्तिहरूले हात उठाऊ। टिचरहरूले बताऊ, हेर्नु, एक महिना बापदादाले रिपोर्ट लिनुहुनेछ, हिम्मत छ नि, बधाई छ, बाबाले बधाई दिनुभयो। अच्छा, इन्दोरले हात उठाऊ, इन्दोरवालाले हात उठाऊ, इन्दोरका टिचरहरूले हात उठाऊ। टिचरहरूले गर्नेछौ सोध्नुभयो बाबाले। इन्दोरले गर्नेछ, हात हल्लाऊ। सबै हात हल्लिएनन्, सबैले हात उठाएनन्, यसको मतलब गर्नेछौ, गराउनेछौ। दादीहरूले हेर्नु, टिभीमा हेरिरहेका छन्। गुजरातले हात उठाऊ, गुजरातले गर्नेछौ, हात हल्लाऊ। हात हल्लाउन त सहज छ, अहिले मनलाई हल्लाउनु छ हैन, मनदेखि हल्लाऊ भन्नुभयो, हात हल्लाऊ। किन यति दुःख गरेर पनि तिमीलाई दया लाग्दैन? दुःख देखेर पनि दया लाग्दैन? दुनियाँका मानिसहरू चिल्लाइरहेका छन्, संसारमा विकारले मानिसहरूलाई तडपाइरहेको छ, के तिमीलाई दया लाग्दैन भनेर सोध्नुभयो बाबाले। परिवर्तन भएको त राम्रो हो नि, प्रत्यक्षताको प्लान हो, प्र्याक्टिकल जीवन बाँकी प्रोग्राम गर्छौ, यो त व्यस्त रहनको लागि धेरै राम्रो छ, तर प्रत्यक्षता हुनेछ तिम्रो चालचलन र चेहराबाट। अरू पनि कुनै जोन बाँकी रह्यो? युपी निवासीले हात उठाऊ। युपीका थोरै छन्। अच्छा, युपीले गर्नेछौ? महाराष्ट्र निवासीले हात उठाऊ। सबै जोनलाई बाबाले एक एकलाई पक्रिनु भएको छ आज सबैलाई। सारा संसारका मानिसहरूको दुःख बढ्दै गइरहेको छ, के तिमीलाई दया लाग्दैन? बिचरा उनीहरूलाई देखेर सबैको भला होस्, सबैको कल्याण होस्, सबैलाई शान्ति मिलोस्, सबै शक्तिशाली बनुन्, दया लाग्दैन? पुरा हात उठाऊ। अच्छा, महाराष्ट्रले गर्नेछ, बधाई छ। राजस्थानले हात उठाऊ, टिचरहरूले हात हल्लाऊ, कर्नाटकले हात उठाऊ। अच्छा, कर्नाटकले गर्नेछ सोध्नुभयो। आन्ध्र प्रदेशले हात उठाऊ, ठिकै छ, यो चिटच्याट भयो। डबल विदेशीले हात उठाऊ। जयन्ती कहाँ छिन्? गर्नेछौ डबल विदेशीहरूले? अहिले हेर, सभाको बीचमा भनेका छौ। सबैले धेरै राम्रो हिम्मत देखाए, यसको लागि पदम गुना मुबारक, बधाई दिनुभयो बाबाले। बाहिर पनि सुनिरहेका छन्, आफ्नो देशमा पनि सुनिरहेका छन्, उनीहरूले पनि हात उठाऊ। बाबा कति महान हुनुहुन्छ हेर्नुहोस्, सबैलाई याद गर्नुहुन्छ बाबा। कति ठुलो दिल छ बाबाको, यस्तो ठुलो दिल भएको बाबाका हामी बच्चाहरू हौँ भने हामी कति भाग्यशाली छौँ। बाबाको पालना पायौँ, बाबाको आशीर्वाद पायौँ, यो हाम्रो धेरै ठुलो सौभाग्य हो। सङ्गम युगमा हामीले बाबा पायौँ। त्यसै पनि हेर, जो श्रेष्ठ आत्माहरू हुन्छन् उनीहरूको हरेक वचनलाई सत्य वचन महाराज भनिन्छ। भन्छन् नि सत्य वचन महाराज, तिमीहरू त महाराज, महामहाराज हौ। म महाराज हुँ भन्नुहोस् त, म महाराज हुँ, म महारानी हुँ। कति नसा चढाउनु भयो बाबाले, कति उच्चा सोच हो यो। यो सोच्नुहोस् त तपाईँ, सानोतिनो कुराहरू आफै हराएर जान्छन्। म महाराज हुँ, म महारानी हुँ, बार बार भन्नुहोस्, म महाराज हुँ, म महारानी हुँ। तिमीहरूको हरेक वचन जो कसैले पनि सुने पनि त्यो दिलमा अनुभव होस्, यो सत्य वचन हो। तिमीहरूको मनमा धेरै कुरा भरिएको छ। बापदादाको साथमा मनलाई हेर्ने टिभी पनि छ। यहाँ यो टिभीले त बाहिरको अनुहार देखाउँछ, तर बापदादाको साथमा हरेकको हरेक समयको मनको गतिको यन्त्र छ। बाबाको साथमा यो टिभी छ, मनको गति हेर्ने यन्त्र छ। हजुरले के बोलिरहनु भएको छ, कहाँ जानुभयो, के पनि देख्नुहुन्न बाबाले, तर हजुरको मनभित्र के चलिरहेको छ यो भाव देख्नुहुन्छ बाबाले। यसमा धेरै कुरा देखिन्छ। जब मनको टिभी हेर्छौ तब मन खुसी हुन्छ, मनमा धेरै खजानाहरू हुन्छन्, धेरै शक्तिहरू हुन्छन्, तर कर्ममा यथाशक्ति हुन्छ। अब कर्ममा ल्याऊ, वाणीसम्म ल्याऊ, अनुहारमा ल्याऊ, चालचलनमा ल्याऊ, के केमा ल्याऊ रे मनमा भएको कुरालाई? मनमा त छ, अब कर्ममा ल्याऊ, वाणीमा ल्याऊ, अनुहारमा ल्याऊ, चालचलनमा ल्याऊ। अनि सबैले भन्नेछन्, जुन तिम्रो एउटा गीत छ नि, शिव शक्तिहरू आइपुगे, शिव शक्ति आ गई धरती पे, शिव शक्ति आ गई गीत छ नि, सबै शिवका शक्तिहरू हुन्। पाण्डव पनि शक्ति हो, फेरि शक्तिहरूले शिवलाई प्रत्यक्ष गर्नेछन्। अब साना साना खेलपाल बन्द गर, ठुलो सोच राख, महान लक्ष्य राख। मलाई सारा विश्वमा सकाश फैलाउनु छ, सबैलाई आफ्नो होइन, तपाईँको ज्ञान कसैले सुने सुन्छ नसुने, तर चालचलन यति महान होस् तपाईँको। अब वानप्रस्थ स्थितिलाई इमर्ज गर। बापदादाले सबै बच्चाहरूलाई यस समयमा बापदादाका आशाहरूलाई पुरा गर्ने आशाका ताराहरू देखिरहनु भएको छ। कुनै पनि कुरा आए पनि यो स्लोगन याद राख्नु, परिवर्तन, परिवर्तन, परिवर्तन। आजको बापदादाको बोलीको एउटा शब्द नबिर्सनु, त्यो कुन हो? परिवर्तन। म परिवर्तन हुनु नै छ, अरूलाई परिवर्तन गरेर होइन, मैलाई परिवर्तन गरेर अरूलाई परिवर्तन गर्नु। अरू परिवर्तन भयो भने म परिवर्तन हुला होइन, म निमित्त बन्नु छ, म हे अर्जुन बन्नु छ, तब ब्रह्मा बाबा समान नम्बर 1 लिनेछौ। पछाडिकाले हात उठाऊ, पछाडिकालाई बापदादाले पहिलो नम्बर याद प्यार दिइरहनु भएको छ। अच्छा, चारैतिरका धेरै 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 भाग्यशाली आत्माहरूलाई सारा विश्वको बीचमा करोडौँमा कोही, कोहीमा पनि कोही विशेष आत्माहरूलाई सदा आफ्नो चालचलन र चेहराद्वारा बापदादालाई प्रत्यक्ष गर्ने विशेष बच्चाहरूलाई सदा सहयोग र स्नेहको बन्धनमा रहने श्रेष्ठ आत्माहरूलाई सदा ब्रह्मा बाबा समान हरेक कर्ममा अलौकिक कर्म गर्ने अलौकिक आत्माहरूलाई बापदादाको याद प्यार, गुड मर्निङ, नमस्ते। हामी बच्चाहरूको पनि बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते। हेर्नुहोस् त, कस्तो बाबाको वरदान पनि कस्तो खतरा छ। सारा विश्वको बीचमा करोडौँमा कोही, कोहीमा पनि कोही विशेष आत्माहरूलाई सदा आफ्नो चालचलन र चेहराद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष बच्चाहरूलाई सदा सहयोग र स्नेहको बन्धनमा रहने श्रेष्ठ आत्माहरूलाई सदा ब्रह्मा बाबा समान कर्ममा अलौकिक कर्म गर्ने आत्माहरूलाई बापदादाको याद प्यार अनि नमस्ते। कति महान शब्द छन् बाबाका। मुरलीले तपाईँको भित्रको सोचलाई महान बनाइदिन्छ। विहङ्गहरूको सेवाप्रति बापदादाको प्रेरणा। ए बिङ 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 भनेको प्रभागहरूको सेवा, के अरे स्वास्थ्य जोन छ, शिक्षा जोन छ, होइन, अलग अलग जोन, सोसल विङ छ, यो अलग अलग विङहरूको सेवालाई प्रेरणा बाबाले दिनुभयो। विङहरूको सेवा धेरै राम्रो, सेवाको धेरै राम्रो रिजल्ट देखिएको छ, किनकि हरेक विङहरूले मेहनत गर्छन्, सम्पर्क बढाउँदै जान्छन्। तर बापदादा चाहनुहुन्छ जस्तै मेडिकल विङले मेडिटेसनद्वारा हार्टको समस्याको प्र्याक्टिकल निराकरण गरेर देखाएको छ, सबुत दिएको छ, मेडिटेसनबाट हार्टको समस्या ठिक हुन्छ, हैन। एकजना दिदी हुनुहुन्थ्यो, उहाँको छोरी सानो नानु हुनुहुन्थ्यो, माइली छोरी हुनुहुन्थ्यो, लगभग त्यस्तै 9-10 वर्षको, हार्टमा पाल परेको, डक्टरहरूले अपरेसन गर्नुपर्छ, अपरेसन नगरेर ठिक हुँदैन भन्यो। अनि उहाँलाई अपरेसन गर्न डर लाग्यो, किनकि 100 जनाको अपरेसन गरेकोमा दुईवटा मात्रै अपरेसन सफल। भनेपछि उहाँ एकदमै काँपिरहनु भएको थियो, डराइरहनु भएको थियो। मेरो पासमा आउनुभयो, अनि म त्यो बेलामा सुरज भाइजीको क्लास सुन्थेँ कि, अनि मैले उहाँलाई त्यही नसामा भने, मसँग प्र्याक्टिकल अनुभव त थिएन तर ज्ञान चाहिँ थियो, मेडिटेसनद्वारा यो हार्टको प्रब्लम ठिक हुन्छ। अनि मैले सधैँ उहाँलाई बिहान अमृत बेला उठाउने अनि त्यहाँबाट सकाश दिनु, यस्तो यस्तो प्रेरणा दिन्थेँ। अनि कहिलेकाहीँ फोनबाट योग गराउँथेँ। अनि उहाँले दिन रात मेहनत गरेर 3 महिनासम्म योग गर्नुभयो। 3 महिनापछि चेकअप गर्न जाँदा त्यो प्वाल नै छैन हार्टमा। यो चमत्कार भएको छ। मेरै जीवनमा पनि एउटा घटना यस्तो घटेको छ।
त्यसकारण के त भन्दा मेडिटेसनद्वारा हार्टको समस्या ठिक हुन्छ र प्रुफ दिएको छ नि प्रुफ तिमीहरू सबैले सुनेका छौ नि। दुनियाँका मानिसहरूले प्रत्यक्ष यस्तै सबुत चाहन्छन्। यस्तै प्रकारले जुन पनि विङ आएका छौ, प्रोग्राम त गर्नु नै छ, गर्छौ पनि, तर यस्तो कुनै प्लान बनाऊ जसबाट प्र्याक्टिकलमा रिजल्ट सबैको सामुन्ने आओस्। भगवानसँग योग गर्नाले के के प्राप्ति हुन्छ महसुस होस् मानिसहरूलाई। सबै विङको लागि बापदादाले भनिरहनु भएको छ। यो गभर्मेन्टसम्म पनि पुगिसकेको छ नि, जताततै आवाज फैलिएको छ। मेडिटेसनद्वारा पनि निको हुन सक्छ। अब यसलाई अझ बढाउनु छ। अब प्र्याक्टिकलको सबुत देऊ जसबाट यो कुरा फैलियोस्। मेडिटेसनद्वारा सबै कुरा हुन सक्छ। सबैको अटेन्सन मेडिटेसनतर्फ होस्, आध्यात्मिकतातर्फ होस्। बुझ्यौ? अच्छा, वरदान छ आजको। साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नागरा बजाउने शान्त स्वरूप भव। साइलेन्सको शक्तिद्वारा विश्वमा प्रत्यक्षताको नागरा बजाउने शान्त स्वरूप भव। गायन गरिएको छ साइन्समाथि साइलेन्सको जित, न कि बाणीको। जति समय र सम्पूर्णता नजिक आउँदै जानेछ त्यति अटोमेटिक आवाजमा अधिक आउनाले वैराग आउँदै जानेछ। जति तपाईँ शान्तिको अनुभव गर्दै जानुहुन्छ, जति तपाईँ एकदम मौनको अनुभव गर्दै जानुहुनेछ, त्यति तपाईँलाई बोल्न वैराग लाग्दै जान्छ। जसरी अहिले नचाहँदा नचाहँदै पनि बानीले आवाजमा ल्याउँछ, त्यसै गरी नचाहँदा नचाहँदै पनि आवाजबाट पर भइनेछ। प्रोग्राम बनाएर आवाजमा आउनेछौ। यो परिवर्तन देखियो भने बुझ्नु छ अब विजयको नागडा बज्नेवाला छ। तपाईँलाई आवाजमा आउन मन लागिरहेको छैन, एकदम योगमै बसिराख्न मन लाग्छ, साइलेन्समै बसिराख्न मन लाग्छ, प्रोग्राम बनाएर आवाजमा आउनुहुन्छ भने सम्झाउनुहोस् अब प्रत्यक्षताको नागडा बज्नेवाला छ। यसको लागि जति समय मिल्छ त्यति शान्त स्वरूप स्थितिमा स्थित हुने अभ्यासी बन। आत्मस्वरूप, म आत्मा हुँ, म ज्योति हुँ, म प्रकाश हुँ, म लाइट हुँ, म दिव्य शक्ति हुँ। बार बार आफूलाई निधारको बिचमा आत्मा देख्नुहोस् र बार बार आवाजभन्दा पर उस ज्योतिको दुनियाँमा जाने कोसिस गर्नुहोस् जहाँ शान्तिको सागर बाबा बस्नुभएको छ। बार बार हेर्नुहोस् उस शान्तिको सागरलाई, पटक पटक हेर्ने अभ्यास गर्नुहोस्। एक एक सेकेन्डबाट सुरुवात गर्नुहोस्, 5 सेकेन्डबाट सुरुवात गर्नुहोस्, बिस्तारै 1 मिनट बनाउनुहोस्, त्यसपछि 2 मिनट बनाउनुहोस्। यसरी अभ्यासलाई बढाउँदै जानुहोस्। अपलक निहार्नुहोस्। एकैचोटि 4 घन्टा योग गर्छु भन्ने अभ्यास नगर्नुहोस्, त्यस्तो प्लान नबनाउनुहोस्। बिस्तारो बढाउँदै जानुहोस्, आवाजभन्दा पर जानुहोस्। यति मिठो सुकुन मिल्छ हेर्नुहोस्, यति आनन्दको अनुभव हुन्छ। त्यो आवाजभन्दा परको दुनियाँ जहाँ बाबा हुनुहुन्छ, जहाँ परमात्मा हुनुहुन्छ, जहाँ प्यारै प्यार छ, जहाँ पवित्रता छ, जहाँ शान्ति छ, जहाँ शक्ति छ, त्यो अनुभूति हुनेछ हजुरलाई। स्लोगन छ, जिरो बाबाको साथमा रहनेहरू नै हिरो पाठधारी हुन्। त्यसकारण म जिरो बनिरहेको छु, निराकारलाई देखिरहेको छु, शिव बाबालाई देखिरहेको छु। सधैँ बाबालाई साथमा राख्नुहोस्, तपाईँको पाठ महान हुँदै जानेछ। अच्छा, हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति। आजको मूल्य अलिकति लामो छ, तैपनि ध्यान दिएर सुन्नुहोस्। एक एक महावाक्य महान छन्, खजानाले भरपुर गर्नुहोला। धन्यवाद। ओम शान्ति।